बर्दिया राष्ट्रिय निकुञ्ज, जसले दुर्लभ पाटेबाघ, गैंडा, हात्ती लगायतका वन्यजन्तुको संरक्षण गर्दै आएको छ। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो निकुञ्जमा 56 प्रजातिका स्तनधारी र 438 प्रजातिका चरा पाइन्छन्। बितेको 25 वर्षमा बाघ, गैंडा, हात्ती लगायतका वन्यजन्तुको संख्या करिब 4 गुणाले बढेको छ। वन्यजन्तुको संरक्षण र वृद्धिमा उदाहरणीय बनेको निकुञ्ज भित्रका वन्यजन्तु र स्थानीयवासी बीचको द्वन्द्व भने घट्न सकेको छैन।
मेरो बुवालाई हात्तीले मार्यो होइन, त्यो एउटा मेरो पीडा भयो भने धेरै मेरै गाउँमा अहिले भर्खर मात्रै हात्तीले मान्छे मारेको छ।
वर्षभरि खाम्ला, 6 महिना पुग्ला भनेर त हामी खेती गर्ने हो। अनि त्यही खेती पनि जङ्गली जनावर आएर खाइदिन्छ। खाइसकेपछि त अब हामीहरूलाई त खाने रोजीरोटी नै गयो, गुम्यो।
चिरक चोक्टा चोक्टा बनाइदिएर चिथेरिदिएर त्यस्तो पनि हामीले भोगेर बस्नु परेको छ हात्तीले।
निकुञ्जको तथ्याङ्क अनुसार निकुञ्जबाट आउने वन्यजन्तुको आक्रमणमा परी औसतमा 10 व्यक्तिको वर्षेनी मृत्यु हुने गरेको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 का हेमन्त आचार्यले यही वर्ष हात्तीको आक्रमणका कारण बुबालाई गुमाउनु पर्यो।
अब मैले भन्ने हो भने त धेरै पीडा छ, जस्तो म आफै पनि वन्यजन्तु पीडित, मेरो बुवालाई हात्तीले मार्यो होइन, त्यो एउटा मेरो पीडा भयो भने धेरै मेरै गाउँमा अहिले भर्खर मात्रै हात्तीले मान्छे मारेको छ। चितलको राति त्यस्तै छ, तपाईँ लगाएको बाली खान पाइँदैन, बँदेलको त्यस्तै छ होइन, हात्तीको त्यस्तै छ, बाघ अहिले चितुवाको तपाईँको चाहिँ बिच कुनै जङ्गल भन्नु र बाहिर भन्नु बराबर जस्तो छ। मान्छे चाहिँ अहिले यो हाम्रो क्षेत्रमा चितुवाले मान्छे मारेको भनेको छैन, तर अहिले मान्छे छ तपाईँको बर्दिया जिल्लामा पनि।
जंगलमा आहाराको कमी हुँदा 7 वर्षमा 12,000 भन्दा धेरै पटक जनावरहरू बस्तीतर्फ आएर आक्रमण गरेका छन्, जसमा 39 जनाको मृत्यु भएको छ भने 80 जना भन्दा धेरै घाइते भएका छन्। यस्तै 6,500 पशु वस्तु मारिएका छन्। 400 घरगोठमा क्षति पुगेको छ भने खान ठिक्क भएको बाली 4,700 भन्दा बढी पटक वन्यजन्तुले नाश गरिदिएका छन्। निकुञ्ज वरपर बलियो बार बन्देज नहुँदा पनि वन्यजन्तु सजिलै गाउँ पसिरहेका छन्। स्थानीय ज्ञानबहादुर सुनार।
सुँगुर छेक्ने, कुखुरा छेक्ने जाली नलगाऊ, अलिक रोक्ने खालको गरौँ
त्यही नै हो।
होइन। अब जस्तै कि यो बुटा छ नि काटेको, यो बुटा जतिको अल्को, जस्तै मानौँ त्यो पिल्लर छ नि पाइप हालेको, त्यो पिल्लर जति अल्को बनाम, अनि चाख्लो फेरि यस्तो गरेर नाङ्न नसक्ने बनाम, ढुङ्गा भर्ने जालीमा ढुङ्गा भरिदिने, यसको अगाडि कोही त यो पिल्लरले छेक्ला, जालीले छेक्ला, पाइपले छेक्ला, त्यसपछि गएर त्यसले पनि छेक्छ। सकभर ढुङ्गाको जाली अगाडि लाउने भनेको त कोही सक्रिय हुँदैन।
वनमा आश्रित स्थानीय घर परिवारले सामुदायिक वनको सजिलैसँग उपयोग गर्न नपाउँदा बाध्य भएर निकुञ्जको वन पस्दा पनि वन्यजन्तु र मानव द्वन्द्व बढेको हो। तर द्वन्द्व बढ्नुको पछाडि प्राकृतिक कारण मात्रै नभएर नीतिगत कमजोरी पनि छन्। राष्ट्रिय निकुञ्ज संघीय सरकार अन्तर्गत पर्छ भने स्थानीय तहलाई पनि प्राकृतिक स्रोत व्यवस्थापनको अधिकार दिइएको छ। स्थानीय सरकार निकुञ्ज र मानिसको बस्तीको बीचमा बलियो बार बन्देज लगाउन चाहन्छ, तर बार बन्देज लगाउन स्थानीय सरकारलाई अधिकार नै छैन। ठाकुरबाबा नगरपालिका 9 का वडा सदस्य।
निकुञ्जको कानुनले, मध्यवर्तीको कानुनले कुनै किसिमका हाम्रा सोझा साझा गरिब दुखी गरिब जनताहरूको लागि फाइदा चाहिँ देख्दैन।
त्यसो भए के गर्नुपर्छ अब?
यसलाई चाहिँ अब हामी स्थानीय बासिन्दाको नाताले जति सक्दो यसलाई चाहिँ कि त कानुन यसलाई कसरी हुन्छ संशोधन गरेर यसलाई सहज वातावरणमा ल्याउन पर्यो, होइन भनेपछि हामीलाई मध्यवर्ती खारिज हुनु पर्यो भन्ने माग चाहिँ हामी स्थानीय बासिन्दाको चाहिँ छ।
नजिकै रहेको मध्यवर्ती सामुदायिक वन, जहाँ उपभोक्ताले सजिलै वन पैदावार उपयोग गर्न पाउँदैनन्, जसका कारण सामुदायिक वन निकुञ्ज भन्दा घना र हरियाली छ। यसले निकुञ्जका वन्यजन्तु सामुदायिक वनतिर आकर्षित भइरहेका छन्। यसले पनि मानिसमाथि वन्यजन्तुको आक्रमण बढ्दो छ। मध्यवर्ती क्षेत्रभित्रका सामुदायिक, धार्मिक तथा कबुलियती वनहरूको व्यवस्थापन संघ र प्रदेशका कानूनको अधीनमा रही स्थानीय तहले गर्न सक्ने व्यवस्था दफा 3 र 4 मा उल्लेख गरिएको छ। तर निकुञ्ज र सामुदायिक वनभित्र पूर्णतः हस्तक्षेप गर्न दिँदैन। अधिकार क्षेत्रभन्दा बाहिर परेका कारण पनि स्थानीय सरकारले केही गर्न नसकेको बर्दियाको मधुवन नगरपालिकाका उपप्रमुख अनिता चौधरी बताउनुहुन्छ।
कतिपयको लौ टारबर भएन, कतिपयको लौ जङ्गली जनावर धेरै भए, यसलाई चाहिँ मार्न पर्यो, ढपाउन पर्यो अथवा यो करिडोर नै हटाउन पर्यो, यस्ता कुरा पनि गरिदिनुहुन्छ। अनि ठ्याक्कै त्यो गर्ने क्रममा चाहिँ त्यसमा हाम्रो फेरि हात हुँदैन, त्यो बनाउने कुरामा हटाउने कुरामा त अब हाम्रो हात हुँदैन नि त। यो के हो, यो विषयमा कति बैठक कति समन्वय गरियो म्याडम, अब त्यस्तै छ अहिलेसम्म पनि गाह्रो छ।
निकुञ्जको क्षमता भन्दा बढी वन्यजन्तु हुनुले पनि मानिस र वन्यजन्तुको द्वन्द्वलाई बढावा दिइरहेको निकुञ्जको भनाइ छ। निकुञ्जका अनुसार सन् 2012मा गरिएको सर्वेक्षणमा निकुञ्जमा जम्मा 18वटा बाघ थिए। अहिले यो संख्या बढेर 125 नाघेको छ। यही अनुपातमा मृग, हरिण, बँदेल लगायतका अन्य वन्यजन्तु बढेको निकुञ्जको दावी छ। निकुञ्ज वरिपरि तारजाली र विद्युतीय करेन्ट समेत प्रयोग गरिएको छ, तर त्यसले वन्यजन्तुलाई पूर्ण रूपमा रोक्न सकेको छैन। निकुञ्जलाई यस्ता सुरक्षात्मक उपाय अपनाउने कानूनी अधिकार भए पनि करेन्ट प्रवाहका लागि भने स्थानीय तह तथा सरकारवालासँग समन्वय आवश्यक छ। बर्दिया राष्ट्रिय निकुञ्जका अधिकृत नीलकण्ठ कँडेल।
बीएनपी भित्रको वन्यजन्तुको संख्यामा अहिले वृद्धि हुँदै गयो। त्यो वृद्धि हुँदै गएपछि बीएनपी भित्रका वन्यजन्तुकोहरू राम्रो आहार विहारको लागि बाहिर मध्यवर्ती क्षेत्रमा आउन थाले। यी सामुदायिक वनहरूको हैसियत पनि राम्रो भएर त्यो वासस्थान राम्रो लागेर वन्यजन्तुहरू फेरि बाहिर आउन थाले। बर्दिया राष्ट्रिय निकुञ्जभित्र भएका वन्यजन्तुको संख्या बढिसकेपछि त्यो संख्या हाम्रो लागि हामीलाई उपयुक्त छ कि छैन, त्यो धान्न सक्ने संख्या हो कि होइन भन्ने एउटा विषय रह्यो। गेरुवा कर्णाली नदीमा पानी नहुनु र त्यस्तै हाम्रो क्षेत्र कृषिमा निर्भर छ र माछा मार्न जानु, च्याउ टिप्न जानु, निउरो टिप्न जानु, खोला नालामा नुहाई धुवाई गर्नु, सुन चाल्नु, यस्ता हाम्रा परम्परागत अथवा संस्कारगत कुराहरू पनि छन्।
यति मात्रै होइन, हालसम्म स्थायी र प्रभावकारी बार बन्देजका लागि स्पष्ट राष्ट्रिय मापदण्ड छैन। बजेट सीमित छ र बनेका बार पनि सबै जनावरका लागि उपयुक्त छैनन्। तारबारका लागि हात्ती, बाघ र गैंडाका लागि फरक फरक प्रविधि आवश्यक हुने विज्ञहरू बताउँछन्। वन्यजन्तुलाई वनमा नै रोक्न कस्तो नीति चाहिन्छ? मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका जानकार हरि गुरुङ भन्नुहुन्छ।
सबभन्दा मुख्य कुरा चाहिँ डिभिजन वन कार्यालयलाई प्रदेश सरकार अन्तर्गत राखेको छ र निकुञ्जलाई सङ्घीय। र हामी कस्तो छौँ भने एउटै गाउँको मान्छे आधा बफर जोनमा आधा यता राष्ट्रिय वन क्षेत्रमा छौँ। अब यो बफर जोन र राष्ट्रिय निकुञ्ज अनि खाता जैविक मार्ग क्षेत्रका आसपासका बासिन्दाहरू र उहाँको आय आर्जनका कार्यक्रमहरू पनि गर्नुपर्ने देखिएको छ। अब यो क्षेत्रमा अहिले वन वन्यजन्तु सबै बढे, त्यसले र यो वन प्रवेश छ नि, वन प्रवेश रोक्नको लागि समुदायहरूमा आय आर्जनका कार्यक्रमहरू गर्न पनि जरुरी देखिएको छ।
राष्ट्रिय निकुञ्ज, स्थानीय सरकार, सामुदायिक वन र स्थानीय बासिन्दाबीच सहकार्य तथा समन्वय नहुँदा वन्यजन्तुको गतिविधि, पूर्व सूचना र सावधानीका बारेमा समयमा नै जानकारी लिन दिन नसकिएको स्थानीयवासी बताउँछन्। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।